दर्शकवृन्द नमस्कार, म प्रेम बोगटी। कार्यक्रम शैक्षिक गन्तव्यको पर्खाइमा बस्नुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाख लाख दर्शकहरूलाई हार्दिक स्वागत गर्दछौँ। हामी कार्यक्रम शैक्षिक गन्तव्य विभिन्न क्याम्पस तथा विभिन्न विद्यालयहरूको पठन पाठनको अवस्था र त्यहाँको व्यवस्थापनको पाटोबारे हामी यहाँहरूलाई विगतदेखि जानकारी दिँदै आएका छौँ र यो अङ्कमा भने अलिक पृथक तरिकाले यहाँहरू माझमा हामी प्रस्तुत भएका छौँ। हामीसँग यतिखेर हुनुहुन्छ विगत लामो समय 13 वर्षदेखि ऐश्वर्या बहुमुखी क्याम्पसमा शिक्षण पेसामा आबद्ध हुनुभएका उपप्राध्यापक हरि भट्टज्यू हामीसँग हुनुहुन्छ। उहाँलाई हामीसँग जोड्नुको एउटै उद्देश्य हो, यतिखेर भने सुदूरपश्चिम धनगढीमा दोस्रो पटक गणित प्रतियोगिता हुँदैछ। यो गणित प्रतियोगिताको हामी पूर्व सन्ध्यामा छौँ। आउनुहोस्, यो गणित प्रतियोगिता किन हुँदैछ, वास्तवमा के का लागि हुँदैछ, कुन उद्देश्यका साथ हुँदैछ, यस्तै यस्तै विषयमा हामी कुराकानी गरौँ। आउनुहोस्, स्वागत छ यहाँलाई कार्यक्रम शैक्षिक गन्तव्यमा।
हजुरलाई पनि धेरै धेरै धन्यवाद प्रेम सर।
हामी गणित प्रतियोगिताको पूर्व सन्ध्यामा छौँ। अहिले प्रतियोगितालाई फोकस गरेर नै कुराकानी गरौँ। गणित प्रतियोगिता हुँदैछ, यो किन आयोजना हुँदैछ, यो गर्नुको मुख्य उद्देश्य चाहिँ के हो?
अब गणितको मुख्य उद्देश्य भनेको हामीले समग्र शिक्षालाई नै एकचोटि हेर्दा हुन्छ। हामीले शिक्षा नै लिने भनेको चाहिँ हाम्रो वास्तविक जीवनमा आइपर्ने केही पनि समस्याहरूलाई चाहिँ सामान्य अशिक्षित व्यक्तिभन्दा शिक्षित व्यक्तिले त्यसलाई सजिलै बुझ्न सक्ने, समाधान गर्ने क्षमता राख्छ भन्ने एउटा मान्यता हो। र धेरै जस्तो समस्याहरू हामीहरूको समाधान गर्ने एउटा समाधान गर्नुको लागि एउटा लजिकल माइन्ड, तार्किक क्षमताको विकास गर्ने भनेको चाहिँ गणितले हो। र अब त्यो उद्देश्यलाई प्राप्त गर्न हाम्रो वास्तविक जीवनसँग मेल खाने विभिन्न समस्याहरू चाहिँ उल्लेख गरेर हामीले विभिन्न पाठ्यक्रमहरू र मा चाहिँ विभिन्न समस्याहरू राखेका हुन्छौँ र त्यसलाई चाहिँ समाधान गर्ने विभिन्न गणितीय विधिहरू पनि त्यसमा हामीले उल्लेख गरेका हुन्छौँ। र ती विभिन्न समस्याहरूलाई समाधान गर्ने एउटाभन्दा धेरै तरिकाहरू हुन सक्छन्। अब विद्यार्थीहरूले त्यो आफूले सिकेको गणितीय ज्ञानलाई व्यावहारिक जीवनमा कतिको उतार्न सक्छ अथवा उतार्न सकिरहेको छ कि छैन, जोड्न सकेको छ कि छैन, त्यो चाहिँ हामीहरूको मुख्यतया चासोको विषय हुनुपर्छ। त्यो किताबको ज्ञानलाई चाहिँ हामीहरूले जीवनसँग चाहिँ कतिको जोड्न सकिरहेछौँ होइन। किनभने चाहिँ कतिपय मान्छेले किताब नपढिकन पनि गणितीय ज्ञानलाई चाहिँ जीवनसँग जोडिरहेका छन् कि जस्तो हामीले सामान्य एउटा काठको काम गर्ने मिस्त्री अथवा एउटा टाइल बिछाउने मिस्त्री, इँटाको काम गर्ने मिस्त्रीले पनि गणितीय ज्ञानको चाहिँ प्रयोग गरिरहेको छ उहाँहरूले पनि, यदि उहाँहरूले चाहिँ किताब पढ्नु भएको छैन। तर हामीले चाहिँ कति विद्यार्थी हामीसँग क्लासरुममा छौँ तर उहाँहरूलाई व्यावहारिक ज्ञान कतिको छ त, उहाँहरूले के यो किताबमा पढेको गणितीय ज्ञानलाई चाहिँ व्यवहारमा कतिको जोड्न सक्नुहुन्छ, र त्यो सम्बन्धी अलिकति चाहिँ प्रश्नहरू राखेर एउटा बाटो त्यो, र अर्को बाटो चाहिँ हामीहरूको प्रत्येक विद्यालयमा फरक फरक क्षमताका विद्यार्थीहरू छन्। क्षमता भन्नाले प्रत्येक विद्यार्थीको आफ्नो आफ्नो रुचि छ, कुनै खेलकुदमा, कुनै नृत्यमा, कुनै सङ्गीतमा, कुनै अन्य विधामा छन् भने केही विद्यार्थीहरू चाहिँ उहाँहरूले चाहिँ गणित पढ्न पढाउन उहाँ इन्जोय गर्नुहुन्छ, रमाइलो मान्नुहुन्छ। तर हामीले अनुभव गरेको के छ भने स्कुलहरूमा चाहिँ यो गीत प्रतियोगिता, गजल प्रतियोगिता, खेलकुद प्रतियोगिता त भइरहने, तर गणित प्रतियोगिताहरू चाहिँ खासै नहुने हुँदाखेरि चाहिँ ती विद्यार्थीहरूले आफूलाई चाहिँ अलिकति चाहिँ त्यो एक्सपोज गर्न नपाउने होइन, आफ्नो भएको क्षमतालाई देखाउन नपाउने पनि छ। र उहाँहरू चाहिँ आफ्नो स्कुलमा चाहिँ एउटा थोरै सानो समूहमा चाहिँ र परिचित भए पनि, गणित ज्ञान सिप भए पनि उहाँहरूले आफ्नो स्कुलभन्दा बाहिरको क्षेत्रमा चाहिँ मेरो स्थान के छ होइन, म चाहिँ कतिको सक्षम छु भनेर एउटा सानो एरियाभन्दा अलिक ठुलो एरियामा गएर चाहिँ आफूलाई चाहिँ प्रतियोगितामा राख्यो भने उहाँलाई चाहिँ फेरि थप केही ज्ञानहरू प्राप्त हुने र उहाँहरूले चाहिँ एउटा उहाँहरूको प्रतिस्पर्धात्मक क्षमता पनि केही वृद्धि हुने गर्छ। र उहाँहरूले चाहिँ फेरि हामीले के सिक्न आवश्यक रहेछ, हामीहरूको ज्ञानमा के कमी छ होइन, यो हामीले सिकिरहेको गणित ज्ञान चाहिँ पर्याप्त छ कि छैन, मभन्दा जान्ने अथवा नजान्ने, मभन्दा यो स्कुलभन्दा बाहिर पनि कस्ता कस्ता विद्यार्थीहरू छन् भनेर अलिकति चिन्ने मौका पाउँछ। र त्यो सँगसँगै अब हामीले यसमा चाहिँ शिक्षकहरूलाई पनि यो कार्यक्रममा चाहिँ बोलाएको हुनाले उहाँहरूको पनि अन्तर्क्रिया भएर उहाँहरूसँग पनि आफूसँग भएका विभिन्न गणितीय आइडियाहरू होइन, सोचहरू चाहिँ अलिकति आदान प्रदान हुन्छ। र यसमा हामीले जुन चाहिँ यो 3 चरणमा गणित प्रतियोगिता सम्पन्न गर्न गइरहेका छौँ, यो हामीहरूको आइडिया मात्र हामीहरूको छ। यसमा चाहिँ धेरै जस्तो सहभागिता सहभागीहरूको नै हुने हुन्छ। जस्तो कि सहभागी विद्यालयहरूले पनि आफ्नो आइडियाहरू, आफ्नो प्रश्नहरू यसमा राख्नु पाउनुहुन्छ। यो
यसमा कस्ता कस्ता खालका विद्यार्थीहरू सहभागी हुन्छन्, कुन उमेर समूहका अथवा कुन कक्षाका विद्यार्थीहरू कसरी सहभागी गर्नुहुन्छ, यो कार्यक्रम चाहिँ, यो प्रतियोगिता चाहिँ कसरी हुन्छ, यसको बारेमा थोरै जानकारी गराइदिनु।
धन्यवाद सर। यसमा हामीहरूले चाहिँ विद्यालय स्तर भनेपछि अहिले हामीले 10 क्लाससम्मको विद्यार्थीलाई चाहिँ टार्गेट गरेका छौँ होइन। अब 10 क्लास भनेपछि अब मुख्यतया अब 8 क्लासभन्दा तलको चाहिँ त्यति यसमा सहभागी नहोलान्, 9, 10 को नै हामीले बढी एक्सपेक्टेसन गरेका छौँ भने जो चाहिँ सी दिएर बस्नु भएको छ उहाँको पनि केही खाली समय छ भने उहाँले पनि यो खाली समयलाई चाहिँ यो प्रतियोगितामा भाग लिन, यसको लागि तयारी गर्ने, केही कुराहरू सिक्नको लागि सदुपयोग गर्न सक्छन् भनेर अहिले हामीले भन्दा मुख्यतया 9, 10 मा अध्ययन गरिरहेको र सी दिएर बसेका विद्यार्थीहरूलाई समावेश गरेर प्रतियोगिता गर्न गइरहेको छ सर यसमा चाहिँ।
जस्तो यो प्रतियोगिताको सवालमा कुराकानी भयो सर, अलि प्रतियोगिताभन्दा बाहिर निस्केर हामी कुरा गरौँ।
हजुर
अहिले हातमा मास्टर्सको, ब्याचलरको सर्टिफिकेट भएकाहरू थुप्रै हुनुहुन्छ।
हजुर।
उहाँहरू देशमा भविष्य नदेखेर विदेशिनेहरूको एक जमातको लर्को छ। यसको प्रमुख कारण चाहिँ देशको शिक्षा प्रणाली व्यावसायिक भएन भन्ने एक थरीको बुझाइ पनि छ। यो देशको समग्र शिक्षा प्रणालीलाई तपाईँ कसरी निहाल्नुहुन्छ?
अब समग्र शिक्षा प्रणाली व्यावहारिक भएन भन्दाखेरि हामीले चाहिँ जे कुरा पढ्यौँ र जे कुरा हामी गर्दैछौँ त्यसको बिचमा त्यति तारतम्यता नमिल्या जस्तो कि लागेको छ होइन। हामीले क्लासमा पढेको कुरा र व्यवहारमा छैन कि, त्यही भएर हामीले चाहिँ भन्दैछौँ कि यो विभिन्न शैक्षिक संस्थाहरूले चाहिँ बेरोजगार उत्पादन गर्यो। अब कतिपयले आजभोलि चाहिँ यसको सट्टा चाहिँ केही सिपमूलक शिक्षाहरू पनि हामीले दिन खोजिरहेको देखिरहेका छौँ। त्यो एउटा यसको विकल्पको रूपमा आएको छ। र जुन शिक्षा वास्तवमा हामीले अहिले पढाइरहेका छौँ त्यो चाहिँ हामीहरूको यो सिपमूलक चाहिँ होइन। र त्यो जुन लेभलको हामी शिक्षा क्याम्पसहरूमा स्कुलमा दिइरहेछौँ त्यो शिक्षा सुहाउँदो हामीसँग पर्याप्त रोजगारीको अवसर छैन। त्यसकारण त्यो शिक्षा अलिकति अव्यावहारिक चाहिँ देखिरहेछ। मलाई चाहिँ त्यस्तो बुझाइ भएको छ।
जस्तो हामी अब गणित प्रतियोगिताको पूर्व सन्ध्यामा छौँ, विशेष त गणितकै विषयमा सवाल केन्द्रित गरेर कुरा गर्ने हो भने शिक्षालाई जीवनसँग जोड्नुपर्छ, व्यवसायसँग जोड्नुपर्छ भनेर त भनिन्छ। जस्तो गणितको विषयमा सामान्य जानकारी हुनु त्यो त सबैलाई स्वाभाविक नै हो। अघि हजुरले सुरुमै भनिहाल्नुभयो, एउटा कार्पेन्टरले गणितको प्रयोग गरेर काम गरेको हुन्छ, टाइल बिछ्याउनेले गणितको प्रयोग गरेर त्यहाँ काम गरिरहेको हुन्छ भन्नुभयो। जस्तो हाम्रो गणित, हजुर गणित पढाउने उपप्राध्यापक हुनुहुन्छ, यस अर्थमा गणितमा पढाइ हुने sine cos theta, A plus बीका whole square equal to A square plus 2 A plus B square, त्यो जिन्दगीको कुन मोडमा गएर काम लाग्छ सर?
अब साइन कस थिटा तपाईँले जुन फर्मुला भन्नुभयो त्यो हाम्रो डेली लाइफमा पनि काम लागिरहेको हुन्छ। त्यो सामान्य आम मान्छेले बुझ्ने भन्दा नि अलिकति त्यसमा गणित जस्तो हाम्रो इन्जिनियरिङ फिल्डतिर जानुभयो भने त्यहाँ सबै यसको युज भएको छ। यो सामान्य मान्छेले बुझ्दैन। जस्तो अब साइन कस थिटा अलि बुझ्ने मान्छे भनेको सामान्य अर्थमा दूरीहरू मापन गर्नको लागि, जस्तो अन्तरिक्षका विभिन्न पिण्डहरूसम्मको दूरी सबै साइन कस थिटाले नै मेजर गरिएको हुन्छ। र कुनै पनि हामीहरूले वस्तुको समाधान गर्न खोज्दाखेरि चाहिँ हामी चाहिँ त्यसको एउटा काल्पनिक समाधानको पहिला अनुमान लगाउँछौँ, यो समाधान हुनसक्छ कि भनेर। यद्यपि त्यो समाधान हुन पनि सक्छ, नहुन पनि सक्छ। जो हामी कल्पना गर्छौँ त्यो भनेको तपाईँको एक्स why त्यो अल्जेब्रा हो कि, त्यसरी हाम्रो लाइफमा चाहिँ प्रयोग भइरहेको हुन्छ। र जस्तो कि हामीहरूको जीवनमा शारीरिक र मानसिक दुवै स्वास्थ्यको आवश्यकता, मान्छे शारीरिक मानसिकले फिट हुन आवश्यक छ होइन। जस्तो अब हामी शारीरिक स्वस्थताको लागि विभिन्न व्यायामहरू गर्छौँ, एक्सर्साइज गर्छौँ।
हो हो
यदि तपाईँले चाहिँ बिहान नदौडे पनि तपाईँको त दिनचर्या चल्ने नै हो होइन, एक्सर्साइज नगरी हुने।
हो
तर त्यो किन गर्छौँ भने हामीले चाहिँ आफूलाई फिट राख्नु छ। त्यसरी मानसिक स्वस्थताको लागि, मानसिक व्यायामको लागि पनि हामीले गणित पढ्न आवश्यक छ, किनकि त्यसले गणितले हामीहरूको सोच्ने क्षमता, प्लान बनाउने क्षमताहरूको र कल्पनाशीलताको क्षमता वृद्धि गर्छ त्यसले। र प्रत्यक्ष त्यही नै हाम्रो व्यवहारमा समस्या नपरे पनि त्यो अभ्यासले गर्दा हामीहरूलाई चाहिँ भोलि अन्य काम गर्न चाहिँ सहयोग गर्छ होइन। जस्तो तपाईँले चाहिँ आफ्नो चाहिँ बिहान जगिङ गरेर आफ्नो शरीरलाई मजबुत बनाउनु भएको छ भने तपाईँले त्यसले तपाईँको प्रत्येक क्षेत्रमा त्यो तपाईँको कार्यक्षमता बढ्ने हो।
हो
अब तपाईँले पढेको गणित हुबहु तपाईँको भोलि लाइफमा युज नभयो भने तपाईँले गणित पढ्दाखेरि तपाईँको दिमागले चाहिँ जुन चाहिँ प्लानिङ बनाउने, तर्क गर्ने जुन क्षमताको विकास गरेको हुन्छ त्यसले तपाईँको प्रत्येक क्षेत्रमा भोलि चाहिँ हेल्प गर्छ कि। अनि
ए जस्तो मानिसमा पछिल्लो समय शिक्षा छ अधिकांशमा, तर संस्कार हराउँदै गइरहेको छ भन्ने एक थरीको बुझाइ पनि छ।
हजुर।
यो शिक्षासँगै संस्कारलाई कसरी जोड्नुहुन्छ सर?
अब ज्ञान र विवेक भन्ने कुरा दुइटा इम्पोर्टेन्ट छ होइन। तपाईँले के कुरा जान्नुभयो, के कुरा तपाईँसँग सिप छ, त्यो तपाईँको ज्ञान भयो। त्यो सिपको प्रयोग कति बेला गर्ने र किन गर्ने त्यो जान्नु चाहिँ तपाईँको विवेक हो। त्यो संस्कारको पार्टीतिर जोडिन्छ जस्तो लाग्छ। अब सामान्य भनौँ न, एउटा डक्टरले कुनै ज्ञान लिएको छ भने त्यो ज्ञान उसले चाहिँ गरिबहरूको सेवा गर्नको लागि पनि प्रयोग गर्न सक्छ अथवा मात्र आय आर्जनको लागि पनि गर्न सक्छ कि। अब त्यसमा चाहिँ अब यो गणित भन्ने कुरा अलि संस्कारतिर ज्ञानतिर अलिकति नजाला कि अब यो नैतिक शिक्षाको पाठो आयो होइन, त्यो त हाम्रो त्यति पढ्दैन। हाम्रो यो गणित भनेको मूलत विज्ञानसँग बढी सम्बन्ध राख्छ भन्ने जस्तो लाग्छ होइन। तर यसमा हामीहरूले चाहिँ त्यस कारण चाहिँ यो नैतिकता कुरा अलिकति मलाई त्यति आइडिया नभए हुनसक्छ अथवा मैले बोल्दा त्यति विषयवस्तुभन्दा बाहिर जस्तो पनि लागेको छ होइन। के गरौँ, यसलाई बरु क्वेसनै हटाउँ जस्तो लागिरहेको छ मलाई त यो है है त।
ठिक छ सर, हामी जस्तो हामी विज्ञानतिरै गणिततिर यतातिरै जाउँ, जस्तो अन्तर्राष्ट्रिय रूपमा नेपाललाई तुलना गर्ने हो भने नेपालको जुन विज्ञानको अवस्था छ त्यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ, अगाडि बढाउनको लागि के गरिनुपर्छ होला जस्तो लाग्छ यहाँलाई चाहिँ?
यो हामीहरूको अब नेपालको विज्ञान गणितको यसको अवस्था भनेको चाहिँ अहिले कस्तो भएको छ भने मेरो अनुभवमा चाहिँ डिग्री हासिल गर्ने, फेरि पढ्ने पढाउने पढ्ने पढाउनेमा सीमित भएको छ कि। म म्याथ पढ्छु, फेरि म्याथ पढाउँछु, फेरि मैले पढाएको विद्यार्थी फेरि म्याथ पढाउँछ। त्यो रियल लाइफ त्यति आउनु सकेको चाहिँ छैन कि। बरु हामीहरू थोरै पढौँ, डिप पढौँ र जति पढेको कुरा छ त्यसलाई चाहिँ कसरी हुन्छ व्यवहारमा चाहिँ उतार्ने प्रयास गर्नुपर्छ। त्यो चाहिँ अलि हाम्रो अभ्यास भएको छैन जस्तो लाग्छ।
जस्तो यहाँले 13 वर्ष शिक्षण गराउँदै गर्दा कस्ता खालका विद्यार्थीहरू मैले जन्माएँ जस्तो खालको अनुभूति हुन्छ यहाँलाई?
अब यसमा चाहिँ एउटा शिक्षकको मात्र सम्पूर्ण हात चाहिँ हुँदैन होइन। शिक्षकहरू पनि धेरै हुनुहुन्छ, त्यही पनि समाज छ, परिवार छ, धेरैको त्यसमा चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ हुन्छ। अब एउटा म्याथ टिचर भइसकेपछि म्याथको एप्लिकेसन तपाईँको जुनसुकै फिल्डमा पनि छ, जुनसुकै क्षेत्रमा जानुको लागि पनि तपाईँले म्याथ त पढ्नै पर्छ। अब त्यसमा हामीले चाहिँ राम्रो विद्यार्थी मात्र हामीले जन्माएको भन्न चाहिँ मिल्दैन। त्यसमा चाहिँ केही अब त्यस्तै चाहिँ असफल विद्यार्थी पनि हुनुहुन्छ होला होइन। अब त्यसमा हाम्रो योगदान के छ भने कोही चाहिँ अगाडि बढ्न चाहन्छ, राम्रो गर्न चाहन्छ भने हामीले उहाँहरूलाई सक्दो फिडब्याक प्रदान गर्ने, आफूले जानेको नलेजहरू सेयर गर्ने हो। अब कोही विद्यार्थीहरू कमजोर छ भने उहाँहरूलाई पनि सक्दो तरिकाले चाहिँ उकास्ने प्रयास चाहिँ गर्छौँ। अब सम्पूर्ण जिम्मेवार चाहिँ हामीहरूमा त्यति हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
यो पछिल्लो समय बजारमा यो गणित शिक्षकहरू पाउन कतिको सहजता असहजता छ? विद्यार्थीहरूमा प्राय भनिन्छ नि, अरू अरू विषयहरूमा प्राय विद्यार्थीहरू पास भइरहेका हुन्छन्, धेरै विद्यार्थीका प्रतिक्रिया लिन्छु, गणित एकदम गाह्रो विषय हो, पासै गर्न मुस्किल हुन्छ भन्ने त्यो खालको विद्यार्थीबाट पनि प्रतिक्रिया आइरहेको छ। के साँच्चीकै गणित भने जस्तै गाह्रो छ? के छ अवस्था?
अब गाह्रो भन्दाखेरि अब हामीले हेर्ने दृष्टिकोणले पनि यसलाई गाह्रो सजिलो बनाउँछ जस्तो लाग्छ होइन। जस्तो अब तपाईँ ट्रेकिङ मन पराउनुहुन्छ भने तपाईँलाई 4 दिन हिँड्न पनि गाह्रो लाग्दैन होइन। तपाईँ कोठामा सुतिराख्न मन पराउनुहुन्छ भने तपाईँलाई त्यो गाह्रो काम हो कि। त्यो पहिला त मान्छेको हेर्ने नजरिया फरक पर्छ होइन। कतिपयलाई चाहिँ अब जस्तो सगरमाथा त्यत्रो गाह्रो छ चढ्न, त्यत्रो खर्च ज्यान जोखिम राखेर किन चढिरहेछ त? किनकि उसको हेर्ने दृष्टिकोण फरक छ नि त। उसले त्यो गाह्रोलाई नै इन्जोय गरिरहेछ कि। अब हामीहरूले चाहिँ पहिल्यै त्यो कतिपय अवस्थामा चाहिँ म्याथ गाह्रो छ भने एक किसिमको भूत अथवा त्यो धारणा नै पहिले पालेर बसिरहेको हुन्छौँ र म्याथको रमाइलो पार्टलाई चाहिँ हामीले हेर्न सकेका छैनौँ। जस्तो अब म्याथको रमाइलो पार्ट के हो भनेको म्याथको प्रत्येक क्वेसन एउटा च्यालेन्ज हो र कुनै पनि चुनौतीलाई सफलतापूर्वक सामना गर्नु नै सबभन्दा खुसी हो जीवनमा। तपाईँले कुनै च्यालेन्ज एक्सेप्ट गर्नुहुन्छ तर तपाईँ त्यसलाई सहजतापूर्वक तपाईँ त्यसको सामना गर्नुहुन्छ भने त्यो पनि एउटा खुसी प्राप्त गर्ने माध्यम हो। र अब तपाईँको जीवनमा आइपर्ने ठुलो ठुला चुनौती आउनु पूर्व नै हामीले साना साना चुनौतीहरूको अभ्यास गराउनुको लागि गणित एउटा राम्रो माध्यम हुनसक्छ। ती साना साना चुनौतीहरूको हामीले अभ्यास गर्ने, सामना गर्ने, त्यसले गर्दा चाहिँ हामीलाई पछि चाहिँ आउन सक्ने ठुला चुनौतीको लागि पनि त्यसले हामीलाई तयार गर्न सक्छ। त्यो राम्रो पार्ट हुन्थ्यो भने अब त्यसरी हामीले सोच्थ्यौँ भने चाहिँ अलिकति म्याथ चाहिँ इन्ट्रेस्टिङ पनि हुन सक्थ्यो होइन। अर्को कुरा हामीहरूको केही चाहिँ शिक्षण सिकाइ प्रक्रियामा पनि अलिकति चाहिँ नमिलेकै हो जस्तो लाग्छ। हामीहरू चाहिँ मुख्यतया चाहिँ इक्जाम ओरिएन्टेड परीक्षामुखी नै हामीहरूको शिक्षण प्रणाली हुँदाखेरि चाहिँ विद्यार्थीहरूले चाहिँ जबरजस्ती चाहिँ नबुझिकन त्यसको वास्तविकता के हो त्यो चाहिँ नबुझिकन घोक्ने, घोक्दाखेरि पक्कै पनि दिमागमा दबाब त पर्छ नै होइन, र त्यो घोकेको आधारमा क्लास पास गर्ने र अर्को क्लासमा जाने बित्तिकै पहिला घोकेको कुरा उहाँहरूले बिर्सिसकेका हुनुहुन्छ। त्यसकारण उहाँको बर्डन चाहिँ घटेको हुँदैन कि उहाँले त्यो तपाईँ घोक्दै जानुहुन्छ तपाईँको भारी थपिरहेछ कि तपाईँको भारी चाहिँ कम भइरहेको हुँदैन। तपाईँले 7मा पढेको म्याथ 8 पढेर 8मा जानुभयो, तर त्यो 7को म्याथको समस्या तपाईँसँग सँगै छन्, त्यो तपाईँ सल्भ गरेर जानुभएको होइन कि त्यही प्रब्लम तपाईँलाई 8मा आउँछ फेरि होइन। अथवा 8मा जानुहुन्छ घोकेर पास हुनुहुन्छ भने तपाईँलाई त्यो समस्या फेरि 9मा आउँछ, तपाईँले समस्याबाट पार पाउनु भएको छैन, मात्र तपाईँले घोक्नु भएको हो कि। त्यसकारण त्यो समस्या आइरहेको छ। अलि हामीले टिचिङ मेथोलोजीमा पनि अब आजभोलि हुन त के नयाँ अभ्यासहरू भइरहेको छ, प्रोजेक्ट वर्कहरू मार्फत विद्यार्थीहरूलाई नै चाहिँ रियल लाइफसँग ओरिएन्टेड केही कामहरू दिएर चाहिँ त्यो गणितीय धारणाहरूलाई कसरी व्यवहारमा प्रयोग गर्न सकिन्छ र कसरी हामीले यो सानो सानो समस्याहरू समाधानलाई गर्नुको लागि गणितलाई प्रयोग गर्न सक्छौँ त भनेर अभ्यास भएको छ। यसले चाहिँ अलिकति चाहिँ विद्यार्थीहरूमा गणितप्रति रुचि चाहिँ बढाएको छ आजभोलि चाहिँ।
जस्तो गणित विषय पढाउने शिक्षकहरू पाउन, जनशक्ति पाउन कतिको सहजता असहजता छ पछिल्लो समय?
यो त अब सबैलाई थाहा भएको असहज छ होइन। अब मान्छेहरूमा चाहिँ गणित विषय गाह्रो भएपछि माथिपट्टि पढ्ने सङ्ख्या विद्यार्थीको घट्दै गएको छ। हुन त समग्रमा नै क्याम्पसमा चाहिँ सबै विद्यार्थीको सङ्ख्या घटेकै छ, तर त त्यसमा पनि अब गणित विषय गाह्रो भएपछि सङ्ख्या घटेपछि शिक्षक पाउन चाहिँ गाह्रो भएको त्यो सामान्य अवस्था नै हो। अब तर यो वर्ष अलिकति चाहिँ फेरि ब्याचलर फर्स्ट इयरतिर चाहिँ विद्यार्थी सङ्ख्या अलिकति गणितमा बढेको चाहिँ थियो। त्यो विद्यार्थी मेसेज जाँदो रहेछ कि फेरि त्यो यो गणितको समस्या छ भनेर अलिकति आकर्षण फेरि मैले बढेको पाएको थिएँ। अहिले भर्खरको अहिले लगभग हाम्रो 6-7 महिना भयो फर्स्ट इयर सुरु भएको ब्याचलरतिर चाहिँ अब विगतको तुलनामा गणित पढ्नेमा फेरि आकर्षण चाहिँ बढिरहेको छ अहिले चाहिँ।
ए, अहिलेको अवस्था।
हजुर।
जस्तो सर, यहाँले विगत लामो समयदेखि एक दशकदेखि पढाइराख्नु भएको छ। सुरुका एक दुई वर्षहरूका विद्यार्थीहरूले गर्ने व्यवहार, उनीहरूको गणितप्रतिको आकर्षण र अहिले 12औं 13औं वर्ष पुग्दाखेरि उनीहरूको व्यवहार, गणितप्रतिको आकर्षणमा के फरक पाउनु भएको छ?
त्यो चाहिँ यो क्लासरुम भन्दा पनि बच्चाको समाज र घरको वातावरणमा जुन किसिमको प्रभाव आयो, मुख्यतया चाहिँ जुन यो विज्ञान प्रविधि र सूचना प्रविधिमा जुन धेरै व्यापक परिवर्तन आएको छ, यो सूचना प्रविधिसँग सूचनाको बाढी पनि आयो कि, र म त यसलाई सूचनाको प्रदूषण पनि भन्छु। हामीले चाहिँ चाहिने भन्दा नचाहिने कुरा हाम्रो आँखा अगाडि आइरहेछ कि, कानले सुनिरहेछ कि, त्यो हामी चाहेर पनि स्किप हुन सकिरहेको छैनौँ होइन। जति कुराहरू हामी सुनिरहेछौँ देखिरहेछौँ त्यो हामीले सुन्नै पर्ने देख्नै पर्ने पनि थिएन कि, र ती अनावश्यक कुराहरू नै फेरि हाम्रो दिमागलाई बढी इन्गेज गरेर बस्दिन्छन्। र अहिले विद्यार्थीको एउटा समस्या देखेको, विद्यार्थीहरूमा चाहिँ एकाग्रताको एकदम कमी भएको छ, फोकस छैन कि उनीहरूमा चाहिँ। त्यसले गर्दा चाहिँ कुनै पनि विषयवस्तुको गहिराइसम्म ज्ञान हासिल गर्नुको लागि फोकस एकाग्रता अत्यन्त आवश्यक कुरा पर्छ। त्यो फोकस छैन, एकदम सर्फेसली रट्न खोज्ने पढ्न खोज्ने माहौल भन्दै गएको कारणले विद्यार्थीहरूको केही त्यो विद्यार्थीहरू ट्यालेन्ट नभएको चाहिँ होइन, फेरि उहाँहरू ट्यालेन्ट हुनुहुन्छ, तर उहाँहरूमा चाहिँ अलि लगनशीलता चाहिँ कमी भएको चाहिँ महसुस हामीले गरेका छौँ। त्यस्तो चाहिँ छ समग्र शिक्षकहरूले चाहिँ जुन पहिला चाहिँ विद्यार्थीमा एकाग्रता हुन्थ्यो, जुझारुपन हुन्थ्यो, पढ्दाखेरि लगनशील भएर पढ्नुहुन्थ्यो नि, त्यो चाहिँ छैन कि।
यस्तो किन भएको होला जस्तो लाग्छ सर हजुरलाई?
अब उहाँहरूले एकाग्र हुनुपर्ने आवश्यकता भएन, क्वेसन उहाँहरूले सजिलै जहाँ पनि सल्भ पाउनुहुन्छ। तपाईँको कुनै समस्या आयो भने जस्तो गुगलमा हानिदिनुहुन्छ, उहाँले आफै त्यो हेर्नुपर्ने समस्या भएन कि।
ए अह अह अह
इभन कि विद्यार्थीलाई यति पनि देखेँ कि 5 + 5 गर्ने क्यालकुलेटर दबाइराख्नुहुन्छ कि, किन सोच्नुपर्ने बाध्यता छैन उहाँहरूले।
अह
त्यो प्रविधिको एउटा नराम्रो पार्ट त्यो पनि छ कि।
अह अह।
त्यस कारण उनीहरूले मेहनत नगरिकन कुरा प्राप्त गरिरहेको छन् भने उनीहरूलाई त्यसको एउटा एडिक्सन जस्तो पनि भयो होइन। त्यसले उनीहरूको चाहिँ बौद्धिक क्षमता, तार्किक क्षमतामा अलिकति विकास हुन पाइरहेको छैन कि।
पछिल्लो समय देशभरि यो हुन त गणित प्रतियोगिता आयोजना गरिराख्नु भएको छ।
यसले चाहिँ के फाइदा गर्छ विद्यार्थीहरूमा, चाहिँ के चाहिँ फाइदा गर्छ उनीहरूलाई, चाहिँ विद्यार्थीलाई के दिन्छ अथवा हामीले के दिन सक्छौँ जस्तो लाग्छ यो प्रतियोगिता मार्फत?
सर, यसको एउटा राम्रो उदाहरण के हुनसक्छ भनेपछि हामीहरूले स्कुलहरूमा परीक्षा लिन्छौँ, तर लिइने विभिन्न परीक्षाहरूमध्ये तपाईँले जस्तो 8 क्लासको बोर्डलाई तपाईँले छुट्टै महत्त्व दिएर हेर्नुहुन्छ, अनि अथवा 10 क्लासमा दिइने सी इक्जामलाई, 12मा दिइने एसएलसी इक्जामलाई तपाईँले बढी महत्त्व दिनुहुन्छ।
हो।
किन भनेपछि त्यो परीक्षामा पढाउने, पेपर बनाउने, चेक गर्ने फरक हुन्छन्। त्यो फरक हुँदाखेरि चाहिँ तपाईँको परीक्षाको स्ट्यान्डर्ड मेन्टेन हुन्छ कि, किनकि उसै टिचरले पढाउँछ, उसैले प्रश्नपत्र बनाउँछ, उसैले चेक गर्दाखेरि कता कता त्यसमा बायसनेस आउँछ। त्यो त्यति चाहिँ सही चाहिँ विद्यार्थीको मूल्याङ्कन नभएको पनि हुनसक्छ। त्यसमा चाहिँ कतिपय अवस्थामा विद्यार्थी टिचर पनि भ्रममा हुन्छन् कि हामी प्रगति गरिरहेछौँ भनेर, होइन। त्यसकारण चाहिँ अब हामीले सम्पूर्ण विषयको मूल्याङ्कन भनौँ स्थितिलाई हेर्न नसके पनि गणितमा चाहिँ कमसेकम विद्यार्थीहरूलाई थाहा होस् हाम्रो वरिपरि हाम्रो समाजमा कस्ता कस्ता क्षमताका विद्यार्थीहरू छन्, होइन, अनि म कुन अवस्थामा छु, मैले प्रगति गर्न अथवा सिक्नुपर्ने कुराहरू के छ, उनीहरूलाई त्यो कुरा रियलाइज होस्। अनि एउटा गणितमा रुचि राख्ने सम्पूर्ण विद्यार्थीहरू, यद्यपि गणितमा रुचि राख्ने समाज सानो छ, खेलकुदमा नाचगानमा ठुलो समाज छ, तपाईँले यसको एडभर्टाइज गर्नुभयो भने थुप्रो मान्छे भाग लिन आउँछन्, तर गणितमा त्यस्तो छैन कि जति छन् उहाँहरू बिच पनि कमसेकम अन्तर्क्रिया होस्, इन्टरेक्सन होस्, होइन, उहाँहरूले सिकेका कुराहरू ज्ञानहरू पनि एकअर्कालाई बाँड्नु।
हो, हो।
यसलाई चाहिँ मात्र प्रतियोगिता नभएर चाहिँ उहाँहरूको जुन साक्षात्कार हुन्छ उहाँहरूले त्यसलाई चाहिँ एकअर्कालाई केही सिक्न पनि मद्दत गरोस् भन्ने हाम्रो चाहिँ यसको उद्देश्य हो।
जस्तो विद्यार्थीहरूमा अन्य विषय जस्तै गणित पनि सहज विषय हो भन्ने एक किसिमको बुझाइ, त्यो किसिमको बुझाइ स्थापित गर्नको लागि अब हजुर जस्तो विगत लामो समयदेखि शिक्षण पेसामा आबद्ध भएका व्यक्तित्वहरूले चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ, के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ?
मुख्यतया चाहिँ गणितलाई हामीले गणितको किताबमा जुन एउटा सर्टिन फर्मेटमा कुनै निश्चित स्वरूपमा लेखेका क्वेसनहरूलाई मात्र सल्भ नगरेर त्यसलाई प्रत्यक्ष जीवनमा सरोकार राख्ने क्वेसनहरूलाई उनीहरूलाई चाहिँ व्यस्त गराउनुपर्छ। त्यो भनेको आजभोलि हामी प्रयोगात्मक कार्य प्रोजेक्ट वर्क भन्दैछौँ। त्यसमा उनीहरूलाई इन्भल्भ सकेसम्म बढीभन्दा बढी गराउनुपर्छ र हामीले पनि हाम्रो स्कुलमा त्यसको अभ्यास गर्दै आइरहेका छौँ। र कतिपय विद्यार्थीहरूले हामीहरूले सोचेको भन्दा राम्रो समाधान लिएर आउनुहुन्छ कि, किनकि उहाँ त्यो आफै रुचि राख्नुहुन्छ त्यसमा चाहिँ, होइन। त्यस्ता कामहरू गर्नु विद्यार्थीहरू पनि प्रेरित छन्, तर हामीहरूको कता कता हामीले चाहिँ विद्यार्थीहरूभन्दा टिचरहरू एक दुई स्टेप अगाडि नै भएन भने उहाँहरूलाई हामी मोटिभेट गर्न सक्दैनौँ। त्यो कारणले टिचरहरूले अगाडि लाग्नुपर्छ र जति सकिन्छ विद्यार्थीहरूलाई चाहिँ मात्र किताबका सीमित क्वेसनहरूमा सीमित नराखेर व्यवहारमुखी विभिन्न क्वेसनहरू अनि विभिन्न गेमहरू पनि बनाउन सक्छौँ हामीहरू। अनि विभिन्न प्रतियोगिताहरूमा उहाँहरूलाई सम्मिलित गराएर केही चाहिँ गणितलाई फरक तरिकाले गर्ने गराउने अभ्यास गरायो भने चाहिँ उनीहरू चाहिँ गणितमा इन्गेज हुन्छन् र त्यसलाई चाहिँ सजिलो मानेर चाहिँ त्यसलाई इन्जोय गरेर पढ्छन् जस्तो लाग्छ मलाई चाहिँ। अनि
जस्तो आज यहाँ शिक्षक हुनुहुन्छ, कुनै बेलाको विद्यार्थी पनि हुनुहुन्थ्यो।
हजुर, हो, एकदम हो।
हिजोका दिनमा विद्यार्थी हुँदै गर्दा ती विगतका दिनहरूमा फर्केर हेर्दै गर्दा आज उपप्राध्यापक हुनुहुन्छ। म गणित विषय नै पढाउँछु, गणितमा नै दखल राख्छु भन्ने त्यो सोच बनाउनु भएको थियो अथवा कसरी यो गणितको उपप्राध्यापक भएर अहिले निस्किनु भयो यहाँ चाहिँ?
त्यो तपाईँले भनेको चाहिँ एकदम सोच राखेको थिएँ। अहिले जस्तो हाम्रोमा त्यस्तो ग्लोबलाइजेसन धेरै सूचनाहरू थिएन, होइन। अब हामीहरूले देख्ने भनेको एउटा आफूभन्दा अगाडिको आदर्श मान्छे अब सबैको थियो होला। हामीले सानो सोच, हामीले सानो संसार देख्ने भनेको त्यो स्कुलको टिचरहरूलाई नै आफ्नो मोडेल मान्दा हुन्थ्यो कि। अब जसलाई जुन विषय मनपर्छ म यस्तै टिचर हुन्छु भन्ने हुन्थ्यो। मलाई चाहिँ म्याथ मनपर्थ्यो, म पनि म्याथ टिचर नै बन्छु भन्ने उति बेला लाग्थ्यो। र जुन यो प्रोग्रामको आइडिया आयो त्यो पनि मेरो त्यति बेलाको एउटा तृष्णा नै हो। म पढ्ने स्कुलमा अब केही थोरै विद्यार्थीहरू हुन्छौँ जो गणितलाई बढी इन्जोय गर्ने, हामी डिस्कस गर्ने ग्रुपमा।
हजुर।
र के लाग्थ्यो भने हामी जस्तै विद्यार्थी अरू पनि धेरै छन् होला वरिपरि स्कुलमा, कि हामी सबै विद्यार्थीको वरिपरि जति हामी गणितमा रुचि राख्छौँ सबैको जमघट हुन पाएको भए, सबैले इन्ट्रेक्सन गर्नु पाएको भए, होइन। अनि अन्य विभिन्न साथीहरू चाहिँ कहिले फुटबल प्रतियोगितामा भाग लिन जाने, कहिले नृत्यमा, कहिले हामी चाहिँ कहीँ पनि जानु नपाउने, अब गणित पढ्ने त्यो कार्यक्रमै नहुने।
ए हो।
अनि हामीले चाहिँ मतलब त्यो कोही अपरिचित जस्तै भइरहेको हुन्थ्यौँ कि।
यद्यपि केही सरहरूले चिन्नुहुन्थ्यो, तर हामीले ठुलो मासमा हाम्रो एसेस पुग्दैन थियो। अनि त्यही सोचेर मैले अहिले पनि यस्तो लाग्यो कि अब हामीहरूको मान्छेको चाहिँ ट्यालेन्टको विभिन्न विधाहरू हुन्छ, त्यसमध्ये गणित पनि एउटा हो भने त्यसले पनि सानो स्टेज पाउनुपर्छ। त्यसमा पनि रुचि राख्ने विद्यार्थीहरूले चाहिँ कुनै कुनै प्रतियोगितामा, कुनै न कुनै प्रतियोगितामा भाग लिएर आफ्नो स्कुलभन्दा बाहिरसम्म एसेस गर्न सक्यो भने उहाँहरूलाई त्यसले चाहिँ केही फाइदा गर्न सक्छ भन्ने सोचको साथ यो प्रोग्राम चाहिँ गर्न खोजेको हो नि।
ए, जस्तो हिजोका दिनमा यहाँले पढ्दाखेरि गणितप्रतिको क्रेज अथवा विद्यार्थीहरूको त्यो प्रतिको लगाव र तपाईँले अहिले पढाउँदै गर्दाखेरि अहिलेको विद्यार्थीहरूमा त्यो किसिमको प्रभाव र क्रेज के फरक पाउनुहुन्छ यहाँले चाहिँ?
होइन, लगावमा त्यस्तो धेरै फरक चाहिँ पाएको छैन होइन।
हजुर।
लगाव चाहिँ सङ्ख्याको हिसाबले हेर्ने हो भने गणित पढ्ने र गणितलाई वास्तवमै मन पराएर पढ्नेहरू फरक नै हुन्छन् कि। अब गणित विभिन्न क्षेत्रमा जानुको लागि सजिलो छ, यहाँ यसको गणित पढ्दा यो अवसर छ त्यसकारण पढ्नुपर्छ भन्ने एकातिर छन् भने गणितलाई नै इन्जोय गरेर पढ्ने चाहिँ अलि कमै हुन्छन् कि। अहिले चाहिँ गणितलाई इन्जोय गरेर पढ्ने चाहिँ अलि कम छन्।
ए
अहिले चाहिँ मान्छे अवसरवादी बढी भएपछि गणित पढेपछि यतातिर चाहिँ विभिन्न ठाउँमा नाम निकाल्न जान सजिलो हुन्छ, त्यसकारण पढ्नुपर्छ र त्यतिको लागि रटेर पढे भइहाल्छ नि भन्ने सोचाइले अलिकति चाहिँ फरक पारेको जस्तो लाग्छ कि।
ओहो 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 हो।
अनि
ए, जस्तो हामी करिब करिब कार्यक्रमको अन्ततिर छौँ, मैले नसोधेको यहाँले भन्न खोजेको कुनै केही छ?
ए यसमा चाहिँ मेरो चाहिँ खास प्रतियोगिता बारेमा कुरा अलि कम भयो होइन, प्रतियोगिता कसरी भइरहेछ भनेर त्यो भनौँ कि नभनौँ।
ए हजुर हजुर, हुन्छ हुन्छ।
यसमा हामीहरूले यो प्रादेशिक गणित प्रतियोगिता सुदूरपश्चिममा गर्ने भनेर चाहिँ हाम्रो यो ऐश्वर्य विद्या निकेतन जुन 2033 सालमा स्थापना भएको थियो, त्यसको हाम्रो पोहोर सालदेखि नै एउटा चाहिँ सोच थियो र हामीले चाहिँ पहिले चाहिँ यसको लागि एक राउन्ड चाहिँ स्कुलमा हामीसँग पनि थुप्रो विद्यार्थी छ होइन, कमसेकम 500-600 जना चाहिँ हामीहरूको 9, 10मा नै इन्गेज हुनुहुन्छ।
ए हजुर।
उहाँहरूको बिचमा नै हामीले प्रतियोगिता गऱ्यौँ, उहाँहरूबाट फिडब्याक लियौँ, उहाँहरूले चाहिँ यो प्रतियोगितालाई कति इन्जोय गर्नुभयो त भनेर उहाँहरूले हामीलाई धेरै राम्रो फिडब्याक दिनुभयो। यस्तो प्रतियोगिता हामीलाई चाहिँ धेरै कुराहरू सिकेको जस्तो लागेको छ। एउटा राम्रो क्वेसन विद्यार्थीको दिमागमा पऱ्यो भने उसले चाहिँ धेरै ढोका खोलिदिन्छ कि, विद्यार्थीको सोच्ने क्षमताले धेरै विकास गरिदिन्छ होइन। एउटा प्रश्नले नै एउटा साइन्टिस्ट जन्माउन सक्छ कि, एउटा गुड क्वेसनमा त्यति चाहिँ पावर हुन्छ।
हो। ए
अनि जुन किसिमको हामीले क्वेसनहरू चाहिँ विभिन्न ठाउँबाट कलेक्सन गरेर दियौँ अथवा एउटा चाहिँ सामान्य स्कुलको प्याटर्नभन्दा अलि फरक किसिमको क्वेसनहरू हामीले राख्ने प्रयास गरेका थियौँ। जुन किसिमले उहाँहरूले क्वेसनहरू फेस गर्नुभयो यो एकदम राम्रो छ, अझ यसलाई विस्तार गर्नुपर्छ भन्ने एउटा अनुभव भएपछि हामीले त्यसलाई चाहिँ यो धनगढी नगर क्षेत्रसम्म हामीले त्यसलाई विस्तार गऱ्यौँ भने गएको वर्ष चाहिँ हामीले चाहिँ यो नगरभित्रका सबै स्कुलहरूलाई बोलाएर त्यो कार्यक्रम गऱ्यौँ।
हजुर। ए हजुर।
त्यसमा चाहिँ 24वटा विद्यालयहरू सहभागी हुनुहुन्थ्यो।
ए
अनि उहाँहरूले पनि हामीलाई प्रोग्राम राख्दाखेरि नै धेरै एप्रिसिएसन गर्नुभयो, ल तपाईँहरूले धेरै राम्रो आइडिया ल्याउनु भएको छ, गर्नुपर्छ यो कार्यक्रम, यस्ता गणितमा रुचि राख्ने विद्यार्थीहरूलाई हामीले प्रमोट गर्नुपर्छ भनेर सबैले चाहिँ साथ सपोर्ट दिएपछि त्यो कार्यक्रम राम्रोसँग सम्पन्न भयो।
ए
अनि यसपछि अब यो वर्ष चाहिँ सुदूरपश्चिम गणित समाजले पनि अब यो कार्यक्रमलाई अझ विस्तार गरौँ भनेर स्कुलसँग हाम्रो गणित समाज पनि जोडिएपछि हामीले चाहिँ नगरभन्दा बाहिर अलि सबै सुदूरपश्चिमको जिल्लाहरूमा सकेसम्म जहाँसम्म सक्नुहुन्छ उहाँहरूलाई चाहिँ सम्मिलित गरेर चाहिँ कार्यक्रम गर्न सोचेका छौँ।
हजुर हजुर।
अब यो कार्यक्रममा खास मुख्य कोही जोडिन चाहनुहुन्छ भने हाम्रो जेठ 13 गतेसम्म चाहिँ हामीले दर्ता लिइरहेका छौँ।
ए हजुर।
विभिन्न हाम्रो सुदूरपश्चिमको ठाउँहरूमा हामीले दर्ता केन्द्र राखिदिएका छौँ।
ए हजुर।
13 गतेसम्म तपाईँहरूले दर्ता गर्न सक्नुहुन्छ। 3 जनाको एउटा समूह बनाएर तपाईँले भाग लिनु पाउने हो।
ए हजुर।
अनि 15 गते हामीहरूको यसको प्रथम छनौट प्रक्रिया प्रत्येक केन्द्रहरूमा हामीले गर्छौँ भने 20 गते यसको दोस्रो र तेस्रो चरणका प्रतियोगिता गरेर कार्यक्रम सम्पन्न गर्दैछु सर।
हजुर। एकदम। जस्तो कि सर, प्रदेश सरकारले होस् या स्थानीय सरकारले होस्, विभिन्न खालका चाहे त्यो गीत सङ्गीतका प्रोग्राममा होस्, चाहे अन्य विधाका कार्यक्रमहरूमा स्पोन्सर गरेको हुन्छ, सहयोग गरेको हुन्छ आर्थिक रूपमा। यो प्रतियोगितामा चाहिँ यहाँको प्रदेश सरकारले, स्थानीय सरकारले या अन्य कुनै निकायले कतिको सहयोग पाउनु भएको छ?
हामीहरूले गएको मङ्सिर हो कि पुसतिर नेपाल गणित समाजले एउटा गणित शिक्षकको तालिम सञ्चालन गरेको थियो।
ए हजुर।
त्यसमा चाहिँ यहाँ सबै स्थानीयहरूले चाहिँ सहयोग गर्नुभएको थियो।
ए
नगरपालिकाले, विभिन्न विद्यालयहरूले पनि सहयोग गर्नुभएको, उहाँको सहयोगबाट पनि त्यो कार्यक्रम सञ्चालन भएको थियो।
ए हो।
र यसमा पनि अब त्यसबाट केही त्यो पहिलाको सहयोगबाट नै अलिअलि पैसा जम्मा गरेर यता पनि गणित समाजले केही लगानी गर्दैछ भने, अनि अहिले चाहिँ मुख्यतया ऐश्वर्य विद्या निकेतनले यसमा आर्थिक सहयोग गरिरहेको छ।
ए हजुर हजुर।
अब हामीले एक दुईवटा संस्थाहरूसँग सहयोग मागेका छौँ, तर स्थानीयतिर त गएका छैनौँ, किनकि नेपाल गणित समाज पहिले नै गइसकेको थियो, ऊ पनि यहाँ संलग्नता भएपछि, र त्यसकारण हामीले ठुलो पुरस्कार राशि चाहिँ राख्न सकेका छैनौँ।
ए ए ए हजुर हजुर। ए ए
अब यसको पुरस्कार भन्दा पनि अन्य शैक्षिक महत्त्व धेरै छ कार्यक्रमको, त्यो किसिमले चाहिँ कार्यक्रम राम्रो छ।
हजुर।
अब पुरस्कार हामीले प्रथमलाई 15,000, द्वितीयलाई 12, तृतीयलाई 10,000 मात्र राख्न सकेका छौँ, धेरै ठुलो स्पोन्सर नभएको कारणले।
ए ए
अब विगतको दिनमा चाहिँ यो कार्यक्रममा चाहिँ सहभागिताहरूले रुचि देखाउँदै जानुभयो, सहभागिता बढ्दै गयो भने अझै यसलाई विस्तृत रूपमा चाहिँ अझ भव्य रूपमा चाहिँ बढाउँदै लग्ने हाम्रो योजना छ।
ए यहाँ चाहिँ उपप्राध्यापक भएको हैसियतले यहाँको सरकारलाई, यहाँको प्रदेश सरकार होस् या स्थानीय सरकारलाई उहाँहरूले के गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब यस्तो हामीहरूको शिक्षकहरूको लागि विभिन्न समय समयमा तालिम त उहाँहरूले सञ्चालन गरिरहेकै हुनुहुन्छ, तर विद्यार्थी केन्द्रित चाहिँ कार्यक्रम खासै गरेको देखिँदैन, किनकि हामीहरूको लक्षित वर्ग विद्यार्थी पनि हो।
हजुर हजुर
उहाँहरूको क्षमता वृद्धि गर्नको लागि यस्तै विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर पनि उहाँहरूले केही कार्यक्रम गर्यो भने हामीहरूको लक्षित वर्ग विद्यार्थी पनि भएको हुनाले उहाँहरूले पनि केही चाहिँ अवसरहरू पाउनुहुन्थ्यो कि भन्ने चाहिँ लागेको छ।
हजुर हजुर। अन्तमा के भन्न चाहनुहुन्छ सर?
र अन्त्यमा सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद छ बानिया सर। र आज चाहिँ मुख्यतया चाहिँ मैले गणित प्रादेशिक प्रतियोगिताकै बारेमा केही दुई चार शब्द भन्न खोजेको थिएँ।
हजुर।
र यसमा चाहिँ हाम्रो चाहिँ सुदूरपश्चिमभरिका विद्यालयहरूले जोसुकैले पनि भाग लिन पाउनुहुन्छ, आएर चाहिँ कार्यक्रमलाई भाग लिएर अथवा आफ्नो सल्लाह सुझाव दिएर हामीलाई सहयोग गरिदिनु होला। धन्यवाद, यति भन्न चाहन्छु सर।
हस्, धन्यवाद। दर्शकबिन, यतिखेर कार्यक्रम शैक्षिक गन्तव्यमा थियौँ हामी। हामीले करिब आधा घन्टा लामो कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो उपप्राध्यापक हरि भट्टज्यू। एकमा एक जोडे दुई हुन्छ, त्यो गणित हो। एकमा एक जोडेर 11 हुन्छ, त्यो सङ्गठन हो। यदि एकमा एक जोडेर एक हुन्छ भने त्यो प्रेम हो। यदि एकमा एक जोडेर शून्य हुन्छ भने त्यो अध्यात्म हो भनेर भनिन्छ। जिन्दगी एउटा कविता हो, जसरी लेखे पनि हुन्छ, जसरी व्याख्या गरे पनि हुन्छ। जिन्दगीका थुप्रै पानाहरू हुन्छन्, त्यो पाना मध्येको एक पाना हो गणित। आज यसै सेरोफेरोमा रहेर हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम शैक्षिक गन्तव्य समयावधिभर हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम कस्तो लाग्छ हेरेर सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिन भने अवश्य पनि नभुल्नुहोला। क्यामेरामा देवेन्द्र पाण्डे अनि म कार्यक्रम प्रस्तोता प्रेम बोगटी पनि बिदा हुन्छु। हस्त नमस्कार। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।